भनेको कुरा ठेकदार कम्पनीले नमान्ने, एउटा व्यक्ति आएर बोल्दा यिनीहरू कामदारहरू मान्दैन। प्रत्येकचोटि भन्यो, यिनीहरूसँग बोल्यो भने धेरै कुरा गर्छ।
जो असल नागरिक छ उसले आएर यहाँ चाहिँ बाटोमा स्थलगत के अरे चाहिँ निरीक्षण गर्ने, अनुमान गर्ने र सल्लाह सुझाव दिइराख्नु भएको छ। उहाँहरूप्रति हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र
प्राविधिक हिसाबले पनि राम्रै छ, प्राविधिकहरू खटिराखेको छ, यहाँको जनसमुदायहरू पनि खटिराखेको छ, समग्रमा बाटो राम्रै छ।
अनि विकास भइरहेको रुपा गाउँपालिका होइन, र हाम्रो गाउँपालिका सबैभन्दा बढी पिच रोड होइन हुने विकासको लागि चाहिँ अहिले हाम्रो रुपा गाउँपालिका परेको छैन के भन्दै।
एकदम राम्रो विकास भइरहेको। आफ्नो बाटो हेरौँ भन्ने हिसाबले मात्रै आएर बाटो हेरिरहेको हिजोदेखि आजसम्म चाहिँ धेरै अगाडिदेखि बाटोमा खटिनु, बाटो यसरी बनाउनु पर्छ भन्नुको कारण चाहिँ आफ्नो बाटो सदियौँ पुगोस्, राम्रो होस्, राम्रोसँग चलोस्, भोलि भावी पुस्ताहरूले सम्म।
नयाँ बाटोमा नयाँ बाइक है गाइजी हो। जम्मा 32 किलोमिटर मात्रै गुडिसकेको है अहिलेसम्म पोखराबाट आउँदा। हेलो गाइज, म चाहिँ अहिले यो हाम्रो आँपु खोलाको पुलमा छु है। यहाँ लेखेको छ आँपु खोला पुल 24.70 मिटर भनेर, 24.70 मिटर। र आज चाहिँ म हाम्रो देउराली फेरि देखाउनु त देउरालीको बाटो कस्तो रहेछ, पिच बाटो भनेर म देखाउँदैछु। धेरैजना साथीहरूले चाहिँ अब रोडको फोटो आएन, रोडको फोटो पनि देखाउनु पर्यो भनेपछि म चाहिँ यहाँ रोडको फोटो चाहिँ आज देउरालीसम्मै, देउराली बजारसम्मै कस्तो पिच भएको छ भनेर देखाउँछु होइन। र हिजो मात्र यो देउराली हेलपोस्टसम्म चाहिँ पुरा पिच भएर सकिएको हो। र यो पिच चाहिँ पोल्याङसम्मै हुन्छ। अब गाउँपालिकामा भरि नै अब अहिले पिचहरू हुने क्रम जारी छ। यो विकास निर्माणमा पहल गर्नुहुने अब सबै जनप्रतिनिधिहरू देखुन त अब नेताहरूलाई चाहिँ हामीले चाहिँ सम्मान गर्नै पर्ने हुन्छ। पिच चाहिँ अब राम्रै छ, ठिकै छ भन्नु पर्यो। अब बलियो गुणस्तर चाहिँ कस्तो छ भन्दा चाहिँ अब त्यो चाहिँ अहिले भन्दा पनि अब भावी दिनहरूमा चाहिँ अब थाहा होला होइन। अब अहिले प्राविधिकहरूले, इन्जिनियरहरूले, ओभरसियरहरूले दैनिक गाउँपालिकाबाट पनि निरीक्षणहरू गरिरहनु भएको छ के अरे। अब बाटो चाहिँ एकदम राम्रो हेर्दा र एकदम राम्रो देखिएको छ सर्लक्क होइन। अब फराकिलो पनि अरू रोडहरूभन्दा चाहिँ धेरै फराकिलो छ, दुईवटा गाडी सर्लक्क पास हुने तरिकाको छ। नाली पनि राम्रै छ। अब तपाईँहरू सायद विदेशमा हुनुभएको साथीहरूलाई धेरै, अब यहीँ नजिकको साथीहरू त यहाँ आएर पनि कति हेरिसक्नु भएको छ होला। अब विदेशमा हुने साथीहरू हुन्छ भने पनि अब तपाईँहरू अब नेपाल आउँदा चाहिँ अब कच्ची बाटो हिँड्नु पर्दैन, पिचको बाटो चाहिँ सरर घर आउन सक्नुहुन्छ। यो चाहिँ धेरै खुसीको कुरा हो सबैजनालाई। अब अहिले यो रुपा गाउँपालिका भरि नै पुरै पिच हुने तयारी हुँदैछ है। बजेट पनि नयाँ नयाँ परेको छ। अब अहिले महानगरपालिकामा भन्दा हाम्रो गाउँपालिकाको रोड चाहिँ अहिले एकदम राम्रो छ, नयाँ भएको कारणले होला होइन। अब महानगरपालिकामा नि रोडहरू भत्किएर एकदम भत्किरहेको छ भने, तर हाम्रोमा चाहिँ त्यस्तो छैन, एकदम राम्रो छ। अब म मिलेसम्म एक दुईजना जनप्रतिनिधिलाई सोध्ने छु है रोडको बारेमा। र अब करिब एक महिना डेढ महिनाभित्रमा चाहिँ अब पोल्याङसम्मै पिच हुन्छ जस्तो लागेको छ। चट्टै यहाँ दाउरा काटेर राखेको छ है। र हाम्रो बाटोको लेभल चाहिँ एकदम मिलेको छ क्या, अन्य बाटोहरू भन्दा हाम्रो बाटोको लेभल, हाम्रो सबभन्दा मेन राम्रो कुरा भनेको हाम्रो बाटोको चाहिँ लेभल चाहिँ एकदम मिलेको छ, ग्रेड एकदम मिलेको छ है। उकालो भनेर उकालो कहीँ पनि खासै उकालो नै छैन, एकदम सम्म सम्म तरिकाले चाहिँ हाम्रो बाटो बनेको छ।
र अब देउराली पोल्याङ त पिच भइहाल्यो। अब यसपछि अब रामदी, माउडाँडा यतातिर पनि, अब खाल्टेतिर यतातिर पनि सर्लक्क पिच गर्नुपर्ने हुन्छ है। अबको पालो भनेको अब त्यतै हो। र अहिले चाहिँ अब यस्तो बाटो हिँड्दा चाहिँ अब गाउँमा बसेको अनुभवै हुँदैन है। एकदम सर राम्रो बाटो हिँडेर अब हिँड्दा चाहिँ अहिले गाउँमा बसेको अनुभवै हुँदैन। अब गाउँ छोड्ने किन छोड्नु पर्यो, अब सबै सेवा सुविधा अब गाउँमै भएपछि गाउँ छोड्नुपर्ने आवश्यकतै छैन र हामीले छोडेको पनि छैनौँ है। र अब यो बेत्तेनी भन्छ यो ठाउँलाई। र यो भिडियो चाहिँ विशेष गरी देउराली रूपावासी, विशेष गरी देउरालीवासी भनौँ न, यसको लागि मैले चाहिँ यो धेरै मलाई मेसेन्जरमा चाहिँ बाटो पनि देखाउनु पर्यो, बाटोको भिडियो पनि अलिकति बनाउनु पर्यो भने मैले हिजो मात्रै छोटो 30 सेकेन्डको भिडियो बनाएर हालेको, अलि लामो बनाउनु पर्यो भनेर पनि त्यहाँ कमेन्टहरू आयो। र मेसेन्जरमा पनि मलाई खै बाटोको भिडियो, पिच भएको बाटोको भिडियो भन्यो। मैले पहिला कच्ची बाटोको पनि भिडियो हालेको थिएँ र अहिले त झन् पुरा पिच भयो है, सर्लक्क पिच भएपछि हाल्छु भन्ने थिएँ। अब पिच चाहिँ लगभग पुरा भयो। अब हाम्रो बजारमा एरियामा चाहिँ अब हेलपोस्टबाट चाहिँ देउराली बजारसम्म चाहिँ ढलान हो। अब बजारको टुप्पोसम्मै ढलान सकिसकेको छ भने बजारभित्र चाहिँ ढलान भएको छैन, त्यो पनि छिट्टै हुन्छ है। बजेट पनि परिसकेको छ, ठेक्कापट्टा सबै भइसकेको छ, त्यो चाहिँ काम अहिले स्थगित मात्रै हो। र अब त बाइक मात्रै होइन, स्कुटर पनि मजाले चलाउन सकिन्छ है। यहाँनिर चाहिँ किन भएन भन्दा है, यहाँ कोही कोहीले सोसियल मिडियामा पनि हालेको रहेछ, यहाँनिर अलिकति भएको छैन। यो चाहिँ यहाँ यो काम गर्ने एउटा ट्रक चाहिँ एक्सिडेन्ट भएर त्यहाँ राखिएको थियो, त्यो ट्रकले छेकिएको कारणले चाहिँ त्यहाँ नभएको, त्यहाँ पनि अब छिट्टै हुन्छ। र यो चाहिँ बाघको खोर भन्छ यो ठाउँलाई। यो मेसिन पनि सायद बिग्रिराखेको होला, यहाँ त भइसकेको छ पिच है। र यो बाटोमा पहिला हामी बाइक चलाउँदा चाहिँ हामी जुत्ता नलाइकन चप्पल लगाएर, जुत्ता झोलामा हालेर फेदीमा आएर जुत्ता लगाएर खुट्टा धोएर जुत्ता लगाएर आउनु पर्थ्यो। र नयाँ बाटोमा नयाँ बाइक है गाइज, यो जम्मा 32 किलोमिटर मात्रै गुडिसक्यो है अहिलेसम्म पोखराबाट आउँदा। नयाँ बाटोमा नयाँ बाइक। अब बाटो नयाँ बनेपछि चाहिँ अब सहरी साधनहरू पनि अब स्कुटरहरू बाइकहरू प्रत्येक घर घरमा अब बिस्तारै हुन्छ है। र अब यो पुरानठाटीको उकालो हो है, त्यो पुरानठाटीमा चाहिँ अलिकति ग्रेड नमिलेको हो कि जस्तो भान भएको छ, तर त्यति अब पिच भएको कारणले त्यति गाह्रो चाहिँ छैन है। यहाँनिर चाहिँ अलिकति गाह्रो हो कि भन्ने फिल हुन्छ कसै कसैलाई, तर खासै यो गाह्रो चाहिँ छैन है। पिच फराकिलो पिच भएको कारणले कहीँ कुनै खासै समस्या छैन। र त थकै लाग्यो भने यहाँ चौतारा यस्तो राम्रो बनेको छ, चौतारामा बस्ने। अब चाहिँ हेल्थ पोस्ट आउन लाग्यो होइन। यहाँबाट बाटो हिजो चाहिँ बन्द थियो, आज चाहिँ यहाँबाट चाहिँ बाटो खुलेको रहेछ। अब यताबाट चाहिँ यता समदालीसम्म छ। हेल्थ पोस्टबाट चाहिँ देउरालीसम्म चाहिँ ढलान छ है।
भरत दाइ के छ हालखबर, आराम हुनुहुन्छ? ल लाग्यो है त। यो चाहिँ हटिया हो है, देउराली हटिया हो। यहाँ चाहिँ हिजोबाट मात्रै गाडी गुड्नलाई चाहिँ पर्मिसन दिएको छ होइन। र यो चाहिँ ढलान हो है, ढलान चाहिँ एकदम राम्रो छ, बलियो छ भनौँ न। र हेर्दा राम्रो त पिचै हो नि, तर बलियो चाहिँ यो ढलान हुने छ। अलिकति साँघुरो चाहिँ अलिकति साँघुरो छ है। हाम्रो यो जम्मा 3.8 मिटरको हो, 5 मिटर जति पुऱ्याउन पाएको भए अलिकति राम्रो हुन्थ्यो। 3.8 मिटरको हो, त्यही भएर अलिकति साँघुरो जस्तो चाहिँ भएको छ। र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला है। ल 7000 सब्सक्राइब पुगेको छ, 10,000 सब्सक्राइब चाँडै पुऱ्याइदिनु होला। र आज भिडियोमा यहीँ देउराली मेरो घरसम्म पुगेपछि म इन गर्छु होइन। र यहाँ बजारमा चाहिँ ठ्याक्क भएको छैन है।
हाम्रो अर्जुन अधिकारी दाइसँग सोधौँ है त यहाँ। ल अर्जुन दाइ, बाटो कस्तो भइरहेछ ल भनिदिनु त,
बाटो बाटो जस्तै भएछ, बाटो बाटो बनाएको छ, बाटो जस्तो भएको छैन, हुनुपर्ने बाटो जस्तो भएको छैन।
के के कमजोरी पाउनु भयो त?
कति कमजोरी, कति कमजोरी।
अनि अनुगमनमा आउने तपाईँहरूले भन्ने यस्तो भएन उस्तो भएन गर्नु भएन त नि।
अनुगमनमा आउने मात्रै होइन, माथिबाट चाहिँ एउटा समिति हुनु पर्यो, कोही छैन। अनुगमनमा आउने, फोटो खिचाउने, तिमीले मेरो फोटो खिचेर हाल्ने मात्रै ठुलो कुरो होइन। मैले अनुगमनमा आएर केही पनि गर्दैन। सम्बन्धित व्यक्ति के हो, सम्झौता के हो, कसरी काम गर्नुपर्ने भन्ने कुरो सम्बन्धित निकाय आएर चाहिँ अनुगमन हुनु पर्यो। कहाँ के भयो के भएन भन्ने कुरा हुनु पर्यो। गाडी चढ्यो, आयो, हेऱ्यो, ठिक छ भन्यो, गयो, बाटो बनाएको छ भन्यो, गयो। फेसबुकमा चाहिँ हाम्रो मान्छेले, यसको मान्छेले, त्यसको मान्छेले भन्यो, त्यो भन्यो।
ए जनप्रतिनिधिदेखि त मन्त्रीसम्म पनि बाटो हेरिरहेको छ नि त नि।
बाटो हेर्नु ठुलो कुरो होइन, बाटो अनुगमन गरेर कहाँ त्रुटि भयो, कहाँ सच्याउनु पर्यो, कसरी सच्याउनु पर्यो, कसरी गर्नु पर्यो भन्ने कुरा ठुलो हो। अनुगमन मन्त्री प्रधानमन्त्री जोसुकै आएर हेरे पनि हेर्नु ठुलो कुरा होइन, बाटो बनाउनु ठुलो कुरा हो। कसरी बनाउने भन्ने कुरा हुन पर्यो। पुगेन हामीसँग जनशक्ति पुगेन। हामीले भनेको कुरा ठेकदार कम्पनीले नमान्ने, एउटा व्यक्ति आएर बोल्दा यिनीहरू कामदारहरू मान्दैन। प्रत्येकचोटि भन्यो, यिनीहरूसँग बोल्यो भने धेरै कुरा गर्छ। आफ्नो बाटो हेरौँ भन्ने हिसाबले मात्रै आएर बाटो हेरिरहेको हिजोदेखि आजसम्म चाहिँ धेरै अगाडिदेखि बाटोमा खटिनु, बाटो यसरी बनाउनुपर्छ भन्नुको कारण चाहिँ आफ्नो बाटो सदियौँ पुगोस्, राम्रो होस्, राम्रोसँग चलोस्, भोलि भावी पुस्ताहरूले सम्म थाहा पाओस्, देखोस् भन्ने कुरा।
अब जनप्रतिनिधि भन्दा हामी मात्रै आएर हेर्न भ्याइन्न, अब टोल टोलको ठाउँ ठाउँको आउनु अनुगमन गर्नु हेर्नु कहाँ भएन भन्नु भन्छ त फेरि। अनि
उहाँहरूले भनेर मात्रै भएन, आधिकारिकता हुनु पर्यो। आएर उहाँहरूले भन्नुहुन्छ, आएर बाटोमा हेऱ्यो, बोल्यो, अनि ठेकदार कम्पनीको यो जुन मान्छेहरू सुपरभाइजर यी कामदारहरू यिनीहरूसँग बोल्यो, उनीहरूले सुन्दै सुन्दैन, के हेर्ने। अनि पक्षधरहरू चाहिँ आएर फोटो खिचेर हामीले बाटो अनुगमन गऱ्यौँ भनेर जोसुकै पनि साथीहरू बाटोमा आयो, फोटो खिच्यो। अब आज बाटोको अनुगमन भन्यो, बाटोमा के भएछ त? अनुगमन भनेको त त्यसको चाहिँ एउटा प्रतिवेदन हो, अनुगमनको चाहिएको भनेको फोटो होइन। विकासको लागि अनुगमनमा बाटोमा भनेर फोटो खिच्ने होइन। अनुगमनमा आइसकेपछि प्रतिवेदन के हो त, अनुगमनले के प्रतिवेदन निकाल्यो त, त्यो सार्वजनिक हुनु पर्यो। कहाँनिर कमी कमजोरी छ, त्रुटि छ, कहाँ कसरी बनाएको छ भन्ने कुरा त्यो हुनु पर्यो।
ल के भन्दा हाम्रो बाटो कस्तो लागेको छ ल भन्नु त।
बाटो राम्रै छ अहिलेसम्मको लागि, प्राविधिक हिसाबले पनि राम्रै छ, प्राविधिकहरू खटिराखेको छ, यहाँको जनसमुदायहरू पनि खटिराखेको छ, समग्रमा बाटो राम्रै छ।
तपाईँहरू पनि यहाँ कस्तो छ भनेर हेर्न आउनुभएको होइन?
हामी पनि यहाँ अनुगमन गर्न आएको, यहाँ बिग्रेको ठाउँमा हामी बाटो राम्रै छ।
हेर्नै पऱ्यो नि बाबु भने अहिले बल्ल बल्ल बनेको पिच बाटो होइन त नि।
ल हाम्रो पण्डित बाटो राम्रो लागेको छ
एकदम राम्रो छ होला अहिले।
अनि विकास भइरहेको रुपा गाउँपालिका होइन?
एकदम राम्रो विकास भइरहेको।
र हाम्रो गाउँपालिका सबैभन्दा बढी पिच रोड होइन हुने विकासको लागि चाहिँ अहिले हाम्रो रुपा गाउँपालिका परेको छैन के भन्दै?
हो, नेपाल अधिराज्यभरिमा रुपा गाउँपालिका सबभन्दा राम्रो एक नम्बरमा छ अहिलेसम्म।
एक नम्बरमा पऱ्यो, एक नम्बर।
यहाँहरू सबैलाई नमस्कार। म राजन खनाल, रुपा गाउँपालिका वडा नम्बर 5 को वडा सदस्य। अहिले हामी रुपा गाउँपालिका अन्तर्गतको सिसुवा पोल्याङटार मोटर बाटो 15.9 किलोमिटरको पिचको क्रमागत क्रममा निरन्तर यो बाटो चाहिँ पिचको अस्फाल्ट पिचको क्रममा अगाडि बढिरहेको छ र हामी अहिले रुपा गाउँपालिकाको वडा नम्बर 5 को 5 किलोमिटर पिच दोहोरो पिच भ्याएर समिडाली भन्ने ठाउँमा छौँ र यो पिचको क्रममा अनेक बाधा अवरोध र गुणस्तरका कुराहरू हामी कहाँ आइरहेका छन् र हामीले यसलाई दैनिक रुपा गाउँपालिकाको वडा कार्यालयको तर्फबाट, गाउँपालिकाको तर्फबाट हामीले दैनिक अनुगमन र निरीक्षण गरिरहेका छौँ र सच्चा अब्बल नागरिक, सामाजिक नागरिक अगुवाहरूले पनि यहाँ चाहिँ निरीक्षण गर्ने, सल्लाह सुझाव दिने कामहरू भइरहेको छ। र यसै दौरानमा यो बाटो पहिला ओटासिल पिच हुने टेन्डर के अरे भएको थियो र त्यसलाई गाउँपालिका प्रमुखले यो बाटोलाई अस्फाल्ट पिचकोमा चाहिँ गर्नुपर्छ भन्ने पहलमा, उहाँको पहलमा यो बाटो अस्फाल्ट पिच अहिले 3 सेन्टीको अस्फाल्ट पिच चाहिँ भइरहेको छ र बाटोको 8 मिटरको बाटोलाई 5.2 मिटर पिच चाहिँ यथावत राखेर अस्फाल्ट पिच अगाडि बढिरहेको छ। र निर्माणको क्रममा यो अस्फाल्ट पिच गर्ने क्रममा प्राविधिक त्रुटि र मेसिनरी त्रुटिहरूको कारणले कोही कतै ठाउँमा चाहिँ बाटोको चाहिँ गुणस्तर नदेखिएको अवस्थामा काहीँ कतैबाट मिडियामा चाहिँ साथीहरूले चाहिँ नकारात्मक सोचका साथ चाहिँ त्यो अफवाहहरू हालिराख्नु भएको छ। त्यसलाई चाहिँ हामीले करेक्सन गर्दै कहाँ कहाँनिर चाहिँ पिचहरू बिग्रिएको छ, निर्माण कम्पनीका चाहिँ साधनहरूले कहाँ कहाँ बिगारेको छ, त्यसलाई पुनः फेरि के अरे चाहिँ अवलोकन गर्दै र यसको के अरे चाहिँ निरीक्षण गर्दै त्यसलाई करेक्सन गर्दै जान्छौँ र सबैले सकारात्मक सोच राखेर र सकारात्मक विचारका साथ यो निर्माणको क्रममा हुने उसमा जनप्रतिनिधिले मात्रै सबै ठाउँमा हाम्रो हेक्का नपुग्ने र हामीलाई समय नमिल्ने भएको अवस्थाले गर्दाखेरि पनि म आम नागरिकलाई के भन्न चाहन्छु भने यो सन्देश मार्फत यो बाटो तपाईँ हामी सबैको हो, कुनै व्यक्तिको होइन, कुनै संस्थाको होइन, बाटो सबैको लागि हो र दीर्घकालीन यसको दीर्घकालीन गर्नको लागि तपाईँहरू आफ्नो समय मिलाएर यो बाटोमा आएर अनुमान गर्ने, सुझाव सल्लाह दिने भएमा हामी वडा कार्यालयको तर्फबाट यहाँहरूलाई आभार पनि प्रकट गर्न चाहन्छौँ। र जो असल नागरिक छ उसले आएर यहाँ चाहिँ बाटोमा स्थलगत के अरे चाहिँ निरीक्षण गर्ने, अनुमान गर्ने र सल्लाह सुझाव दिइराख्नु भएको छ, उहाँहरूप्रति हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र जो आउँदै आउनु भएको छैन, अर्काले बाटोको फोटो हालेको ठाउँमा यहाँ यस्तो भयो उस्तो भयो भनेर टिका टिप्पणी गर्ने त्यो चाहिँ तपाईँहरूको चाहिँ असल विचार पनि होइन, त्यो नकारात्मक टिप्पणी गर्नु चाहिँ त्यसलाई ठान्दछु मैले। र अब हामी पिचको क्रममा अगाडि बढ्ने क्रममा आज प्राविधिक मेसिनरी त्रुटिको कारण हिजोदेखि यो बाटो स्थगित छ, तर पनि हामी आज चाहिँ के अरे यसलाई चाहिँ सुरु गर्ने उसमा छौँ र अब मेसिनहरू चाहिँ अहिले चाहिँ के अरे चाहिँ तपाईँको सर्भिसिङमा गएको हुनाले बाटो केही समय चाहिँ रोकिएको हो। र अबका दिनमा तपाईँको जस्तै यो सिसुवा पोल्याङटार बाटो सँगसँगै हाम्रो चाहिँ देउराली हेलपोस्ट बाटो पनि ढलानको पिच गएर देउराली मन्दिरसम्म चाहिँ रोकिएको छ र विशेष गरी होलीको अवस्थाले गर्दाखेरि त्यहाँ गर्ने काम गर्ने कामदारहरू घर जानुभएको हुनाले उहाँहरू आएपछि फेरि त्यो हामी देउराली मन्दिरबाट वडा कार्यालयसम्म जोड्ने ढलान बाटोलाई र यतापट्टि चाहिँ विश्वशान्ति माविसम्म जाने बाटोलाई चाहिँ पुरा गर्ने चाहिँ हामी चाहिँ प्रतिबद्धता जनाएका छौँ। र सिसुवा पोल्याङटार बाटोको अवस्थामा र गुणस्तरको हिसाबमा अब प्राविधिक र निर्माण कम्पनी गाउँपालिकाको बिचको भएको सम्झौता अनुसार नै यो काम निरन्तर अगाडि बढ्नेछ र 15.9 किलोमिटरको बाटो जहाँसम्म लाग्छ वैशाखको अन्तिमसम्ममा यो बाटो पुरा हुने निर्माण कम्पनीले हामीलाई जनाएको छ र हामी त्यसैमा पनि हामीहरूले उहाँहरूलाई चाहिँ सुझाव सल्लाहका साथ बाटो यो बर्खा लाग्नुभन्दा अगाडि बाटो भ्याउनुपर्छ भन्ने कुरामा चाहिँ अगाडि बढिरहेका छौँ। र यहाँ जुन बाटोमा को काम गर्दाखेरि असल व्यवसायीहरू, असल टोल विकास संस्थाका चाहिँ प्रतिनिधिहरू, अन्य सामाजिक नागरिक अगुवाहरूले जतिजनाले सहयोग गर्नुभएको छ उहाँहरूलाई रुपा गाउँपालिकाको तर्फबाट चाहिँ हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। र निर्माणको क्रममा हुन के अरे चाहिँ निर्माणको अवस्थामा हुँदै जाँदाखेरि गुणस्तर भएन र गुणस्तर रहेन भने पनि यहाँहरू असल नागरिकको हिसाबले त्यो ठाउँमा आएर र सुझाव सल्लाह दिन सक्नुहुनेछ र रेस्पोन्स पनि गर्न सक्नुहुनेछ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउँदछु। र बाटो सबैको हो, सबै मिलेर बनाउनुपर्छ र यो बाटोको दीर्घकालीन आयुको चाहिँ कामना पनि गर्नुपर्छ भन्ने अपेक्षा पनि राख्दै अबको दिनमा यो बाटो चाहिँ अब भोलिदेखि अथवा आजदेखि नै तपाईँको यो रुपा 5 को समिडाली र काउनी पोखरीमा एक लाइन को बाटो चाहिँ पुगिसकेको छ भने समिडाली भन्ने ठाउँ के अरे काउनी पोखरी भन्ने ठाउँमा दुई लाइन चाहिँ फेदीबाट दुई लाइन करिब 5.5 किलोमिटर दुई लाइनको चाहिँ सम्पन्नको चरणमा भइसकेको छ। र अबको अवस्थामा तपाईँको बेतेनी फेदी माथिका ती घुम्तीहरूमा यो निर्माण कम्पनीको ट्रक अन्य चाहिँ टेलरहरूले बिगारेको घुम्तीहरू उहाँहरूले चाहिँ करेक्सन गर्नुहुन्छ र हामी करेक्सन गर्न लगाउँछौँ। हो त्यस्तै ठाउँमा गएर तपाईँहरूले क्यामेरा कैद गरेर बाटो गुणस्तर भएन भनेर अफवाह फैलाइदिनु र नकारात्मक सोच राखिदिनु भयो भने त्यो चाहिँ हामीलाई पनि त्यति चाहिँ तपाईँहरूले गरेका विचारहरू चाहिँ सही हुन् भन्ने लाग्दैन। र तपाईँका विचार सही छन्, सहयोग गर्ने चाहिँ के अरे यो ठाउँप्रति यो ठाउँको माया सबलाई छ भने पनि तपाईँहरू समय मिलाएर बाटो निरन्तर क्रमागत हुँदाखेरि आएर यो ठाउँमै स्थलगत चाहिँ सुझाव सल्लाह दिन सक्नुहुनेछ भन्ने आशा पनि म वडा कार्यालयको वडा नम्बर 5 को वडा सदस्यको हैसियतले, जिम्मेवार र कर्तव्यबोधको हैसियतले पनि म यहाँहरूलाई यो कुरा राख्छु। र यति भन्दै अबका दिनमा विकासका क्रममा बाटो मात्रै नभइकन खानेपानीदेखि लिएर अन्य विकासका क्रममा पनि यहाँहरूको सुझाव सल्लाह सुझाव रहनेछ। पूर्वाधारका विकासहरू हाम्रो के अरे चाहिँ रुपा गाउँपालिका अन्तर्गत सबै वडामा यसरी नै चाहिँ अगाडि बढिरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्य अब हामी चाहिँ जनप्रतिनिधिले तपाईँको 24 घन्टा बाटोलाई मात्रै फोकस गर्न नपाइने र यहीँ मात्रै हाम्रो अनुगमन नरहने भएको हुनाले पनि टोल विकासका प्रतिनिधिहरू र जुन बेल्टमा बाटोले जुन साबिकको जुन बेल्टमा बाटो चाहिँ क्रमागत हिसाबले निरन्तर अगाडि बढिरहेको छ त्यो ठाउँमा टोल विकासका प्रतिनिधि र सामाजिक नागरिक अगुवाहरू, व्यवसायी, सक्षम व्यवसायीहरू पनि यहाँ आएर अनुगमन र सुझाव सल्लाह दिनुभएको छ। उहाँहरूलाई पनि हार्दिक आभार प्रकट र धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।